2-3 दिन पहिले सौर्य विमानस्थलको दुर्घटना भएको थियो, हजुरहरूलाई थाहै नै होला। र त्यसै सम्बन्धी हामी आज यहाँ मेरो साथी हुनुहुन्छ, उहाँसँग चाहिँ हामी छलफल गर्नेछौँ आखिरमा कसरी हाम्रो देश नेपालमा वर्षौँमा एकचोटि दुर्घटना हुन्छन् र उहाँको यो सम्बन्धित के विचार छ भनेर। सो नमस्ते।
नमस्ते।
सो तपाईँलाई चाहिँ के लाग्छ, हाम्रो देशमा दुर्घटना यति भइरहेको छ र अस्ति नै पनि भर्खरै हाम्रो देशमा सौर्य विमानस्थल दुर्घटना भयो, जुन चाहिँ धेरै मान्छे मरेका थिए र एकजना पाइलट मात्र बाँच्न सफल भएका थिए। तपाईँले यसको विचारमा आफ्नो धारणा भन्नुहोस्, के लागेछ?
के लाग्छ भने हाम्रो नेपाल देशको अलि नीति नियम राम्रो लाग्दैन मलाई।
अलिक जोरले भनिदिनुहोस्। हजुर हजुर
जस्तै हाम्रो प्लेनहरूको बारेमा वर्षमा कतिपटक कतिपटक चेक जाँच गर्ने त्यो अब हुन्छ नि, छिटोभन्दा छिटो चेक जाँच गऱ्यो भने जस्तै प्लेनहरू क्रेस हुन्थेन त्यति।
हजुर हजुर हजुर,
अनि अस्ति नै त्यस्तो खबरले हामी नेपालीहरू धेरै दुःखी भएका छौँ।
त्यो त हो। हजुर सर।
अनि अब हामीले के गर्नुपर्छ भने सबै एकजुट भएर हाम्रो नेपाल सरकारलाई के भन्न चाहन्छौँ, हाम्रो प्लेनहरूलाई छिटो समयमा ठिक समयमा त्यो अलि चेक जाँच गर्ने, के बिग्रिरहेको छ त्यसलाई कसरी कसरी बनाउने, कहाँ गएर बनाउने, छिटोभन्दा छिटो बनाउने र अनि नेपाली जनताहरूले दुःख पाउने छैन यस्तो गऱ्यो भनेमा। सो हजुरलाई थाहा नै होला, अस्ति भर्खरकै कुरा हो यो।
हजुर हजुर, 18जना मानिस मृत्यु।
सौर्य विमानस्थल दुर्घटनामा 18जनाले ज्यान गुमाएका छन् भने एकजना मृतकको मुखबाट बच्नुभएको छ।
हजुर, बस्नु भएको छ।
र मृतकप्रति मेरो तर्फबाट धेरैभन्दा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र ज्यान बचाउने पाइलटप्रति मेरो तर्फबाट शीघ्र स्वास्थ्य लाभको शुभकामना।
हजुर, व्यक्त गर्दछु र ज्यान बचाउनु भएकोमा शीघ्र स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको।
र अब के भन्ने हो यसमा, हामी अत्यन्तै दुःखी भएका छौँ यो प्लेन क्रेस भएको।
हजुर, thank you so much, हजुरले यति धेरै भनिदिनु भएकोमा। सो नमस्ते, अब चाहिँ हाम्रो यहाँ अर्को व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी सोध्नेछौँ विमानस्थलको बारेमा। सो हजुरलाई चाहिँ के लाग्छ, अस्ति नै भर्खरै सौर्य विमानस्थल दुर्घटना भएको थियो र त्यो त्यति मात्र होइन, हाम्रो नेपाल देशमा वर्षमा एक एकचोटि विमान दुर्घटना भइरहेको हुन्छ। तपाईँलाई चाहिँ यो पछाडि के लाग्छ?
अस्ति त्यो विमानस्थलको घटनामा मलाई के लाग्छ, खास कारण त त्यो धेरै पुराना हवाईजहाजहरू हाम्रो देशमा ल्याएर चलाइन्छ अरे।
हजुर हजुर, एकदमै सही। हजुर
त्यसैले हाम्रो देशमा यस्तो घुसखोरीको कारणले पनि भएको भन्न जस्तो म त सुन्दैछु धेरैजनाबाट।
हजुर,
त्यस कारणले पनि भएको हुनसक्छ खास लाग्छ।
अनि अरू के सरकारको के कमी कमजोरी कस्ता के कस्ता हुन सक्छन्, ल यसलाई सुधार गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ बताइदिनुहोस् न थोरै हाम्रो।
सरकारले खासमा यसप्रति ध्यान दिनुपर्ने हो, तर कसैले यसप्रति ध्यान दिएको छैन। जस्तै अब अस्ति घटना भयो, सरकारले त्यहाँ मरेको मान्छेलाई अब जस्तै हुन्छ नि केही सहयोग, त्यसको अब फ्यामिलीमा केही ब्याकग्राउन्डमा असर परेको हुनसक्छ, त्यो हुनाले कसैले सहयोग पनि गरेको छैन।
हजुर हजुर हजुर, सही भन्नुभयो।